चिकित्सकले प्रकाश दाहालको निधन लक्षण देखिएको छोटो समयमै नै मृत्युको मुखमा पुर्याउने रोग आकस्मिक हृदयघातका कारण भएको निष्कर्ष निकालेका छन्। यस्तो प्रकृतिको हृदयघातमा अचानक छाती दुख्छ र उठ्न नपाउँदै सम्बन्धित व्यक्तिको मृत्यु हुन्छ। प्रकाशलाई त्यस्तो समस्या देखिएको हुन सक्ने र अस्पताल ल्याउनुभन्दा करिब 3 घण्टा अगावै उनको निधन भएको हुन सक्ने चिकित्सकको भनाइ छ। यस्तो आकस्मिक हृदयघातमा खाना खाँदै गर्दा वा हिँड्दा हिँड्दै पनि मानिसको ज्यान जान सक्छ। प्रकाशलाई अस्पताल ल्याएपछि जाँचको नेतृत्व गरेका निर्भीक अन्तर्राष्ट्रिय अस्पतालका मुटुरोग विशेषज्ञ डाक्टर जेपी जसवालले भने, अचानक देखिने लक्षणले आफन्त झुकिन्छन् र बिरामीलाई अस्पताल पुर्याउन समेत ढिलो हुन्छ। चिकित्सकले हृदयघातका मुख्य कारण अस्वास्थ्यकर जीवनशैली, मोटोपन, तनाव, उच्च रक्तचाप, धुम्रपान लगायतलाई मान्ने गरेका छन्। तर कतिपयलाई जेनेटिक कारणले आकस्मिक हृदयघात हुने गरेको छ। प्रकाशलाई हृदयघात हुनुको मुख्य कारण पनि जेनेटिक भएको हुन सक्ने चिकित्सकले को बुझाइ छ। उहाँलाई यसअघि अरू कुनै पनि प्रकारका समस्या थिएनन्। उहाँले रक्तचाप सामान्य थियो, मधुमेह वा मुटु सम्बन्धी समस्या पनि थिएन। न त उहाँले तत्कालै कुनै शरीरलाई हानि पर्ने पदार्थ खाएको पाइयो, डाक्टर जयसवालले भने। अरू कुनै समस्याको पृष्ठभूमि नभएकाले हामीले उहाँका हृदयघात जेनेटिक कारण हो भन्ने बुझेका छौँ। आकस्मिक हृदयघातको मृत्युमा नजिकका मानिस बाहेक अरूले थाहा समेत नपाउने अवस्था सिर्जना हुने डाक्टर जयसवालले बताए। पारिवारिक स्रोतका अनुसार प्रकाश अलि बिसन्चो भएको भन्दै शनिबार राति सुत्न गएका थिए। बिहान उठाउन जाँदा उनले कुनै प्रतिक्रिया नदिएपछि तुरुन्त दुई सुरक्षाकर्मीले अस्पताल पुर्याएका थिए। चिकित्सकका अनुसार प्रकाशलाई 5 बजेर 50 मिनटमा अस्पताल पुर्याइएको थियो। प्रकाशलाई अस्पताल पुर्याएको करिब 10 मिनटमै चिकित्सकले उनको मृत्यु भइसकेको बताएका थिए। अस्पतालको करिब 6 घण्टापछि पत्रकार सम्मेलन गरी पुरै बन्द थियो। श्वास प्रश्वास ठप्प थियो। आँखाका नानी पनि ठूला भइसकेका थिए, खुट्टा पनि चलेका थिएनन् र शरीर पुरै कडा भइसकेको थियो, डाक्टर जयसवालले भने। इसिजीको रिपोर्ट पनि राम्रो आएन, त्यसैले 3 घण्टा पहिले नै उहाँको निधन भएको हुन सक्ने हामीले अनुमान गरेका छौँ। झापामा रहेका बुबा पुष्पकमल दाहाल, श्रीमती, आमा र दिदी लगायत परिवारका सदस्य अस्पताल आउन समय लागेका कारण चिकित्सकले ढिलो गरी प्रकाशको निधन औपचारिक जानकारी दिएका हुन्। उहाँको शरीर सबै ठिक छ, मुख पनि ठिक छ, कुनै पनि किसिमको चोटपटक पनि छैन र कुनै पदार्थ सेवन गरेको पनि पाइँदैन। त्यसैले उहाँको मृत्युको 99% हृदयघात र 1% मस्तिष्कघातका कारण भएको हाम्रो निष्कर्ष हो, डाक्टर जयसवालले भने।